बोकेर।
ए त्यसै बेला
यसरी गुलाब बोकेर सेतो हात्ती आएर कराउन थाल्यो। हात्ती बाबा निकाल्नु त गर्नुहुन्छ अरे, आफ्नो आवाज निकालेर हौ गरेर कराउन थाल्यो। कराएर अब त्यो फुल ल्याएर त्यो महारानीको मायावतीको दाहिने हातमा नारायण राम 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 दियो हातैमा।
ए त्यसै बेला दियो हातैमा।
त्यसरी रातो गुलाब हातमा दाहिने हातमा दियो र त्यसपछि हात्ती बिदा हो, नमस्कार गर्यो, बिदा भएर गयो आफ्नो बाटो। त्यसपछि त निन्द्रा त सबै कुरो भएन। महारानी नारायण राम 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 बिउजिन झलकै।
ए त्यसै बेला बिउजिन
यसरी बिउजेपछि मैले त यसो सपना देखेँ सेतो हात्ती। हाम्रो अहिले पनि चलन छ, सेतो हात्ती सपनीमा देख्यो भने लक्षण हुन्छ, शुभ हुन्छ। कालो देख्यो भने शुभ हुँदैन। हो अब शुभ भयो, यस्तो राम्रो सपना देखेँ के हुन्छ भनेर गुरुका गएर सोद्धाखेरि गुरुले भन्न लागे नारायण राम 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 पुत्र हुनेछ।
ए भन्न लागे पुत्र हुनेछ।
यसरी पुत्र हुनेछ भनेर जब ऋषिले भने, ऋषिले भनेपछि दरबारमा एक महिना भयो, दुई महिना भयो, तिन महिना भयो। नारायण राम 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 रजस्वला हुँदैन।
ए किन होला
अब रजस्वला पनि भएको छैन, पेट पनि अलि बढिरहेको छ, वाक वाक पनि गर्न थालिहाल्यो। वाक वाक पनि गर्न थालेपछि अब पक्कै गर्भ रह्यो भनेर त्यो खुसियालीमा महाराजको दरबारमा नारायण राम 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 भयो उत्सव।
ए त्यसै बेला भयो उत्सव।